नमस्कार, हार्दिक स्वागत छ यहाँहरूलाई एम्बिसन गुरुको यो ऱ्यापिड फायर सेसनमा। आज पनि 5 बजिसकेको छ, म उपस्थित भइसकेँ, तपाईँहरू पनि उपस्थित हुनुहोला। उपस्थित हुने क्रमलाई तीव्रताका साथ अगाडि बढाउनुहोला। ल, कहाँ कहाँबाट जोडिनु भएको छ, कस्तो अवस्थामा हुनुहुन्छ, यसो कमेन्ट गर्नुहोस् त, यसो जानकारी लिउँ। कहाँको मौसम कस्तो छ, कहाँ कहाँ हुस्सु लागिरहेछ, कहाँ कहाँ घाम लागिरहेको छ, कहाँ चाहिँ के भन्छ हिउँ परिरहेको छ, लु कमेन्ट गर्नुहोस् त। आज एपमा साथीहरू छैनन्, टोलीहरू कोही छैनन् आज एपमा? ल, एपका साथीहरूले पनि कमेन्ट गर्ने फटाफट है। नमस्कार हजुर, नमस्कार, नमस्कार। कहाँबाट जोडिनु भएको छ? आज एपमा कोही छैनन्? किन कमेन्ट देखिरहेको छैन? फेरि काठमाडौँमा कहाँ हिउँ पऱ्यो हौ? ए बिन्ताजी, ल फटाफट जोडिनुहोस्। दाङको साथीहरू पनि, किर्तिपुर, ल ठिक छ। अरू खड्काजी के छ खबर? नमस्कार हजुर, राधे राधे। वीरगन्ज पनि बवाल भइरह होला होइन त? साजी जानु भएको छ है, धनुषा, ल ठिक छ। अरू साइन्सकै चाहिँ क्लास सुरु भएको छैन, जसो हुन्छ। गुल्मीबाट हुनुहुन्छ, ल ठिक छ। हेलो हजुर, खोटाङ कता चाहिँ कहाँ हिउँ परिरह? वीरगन्जमा? वीरगन्जमा त हुस्सु लाग्नुपर्ने, कसरी हिउँ पऱ्यो? हेप्ने दिशा नि एउटा गर्ने। ल साथीहरू लाइभ सेयर गर्नु है सबैले एक एक। बैतडीमा बाघ आयो, ल एपबाट पनि छ। निलुजी नमस्कार हजुर, सबैलाई स्वागत छ। आजको ल मैले सेसन अब सुरु गर्नु गएँ, ट्याक्कसँगले यहाँहरूले एन्सर दिनु होला, रसुवाका साथीहरूले पनि एन्सर दिने है। ल अब यो हिजो ओरिएन्टेसन भइहाल्यो, को को हिजो ओरिएन्टेसनमा जोडिनु भयो तपाईँहरू सबैजनालाई, नजोडिनु भएको साथीहरूलाई चुले निम्तो आज जोडिनु होला है। ल त्यस्तै गरी अब हिजोको ओरिएन्टेसनमा नजोडिएका साथीहरू आज जोडिएर पढ्ने। अब यहाँनिरको अहिले फिजिकलमा रेगुलर इक्जाम पनि भइरहेको छ, अनलाइनमा पनि रेगुलर इक्जाम भइरहेको छ। इक्जाम दिएर भए पनि आफ्नो तयारीलाई अगाडि बढाउने। अनलाइनबाट दिने, सल्यानको साथीले अनलाइनबाट दिनु पर्यो नि, प्युठानकोले अनलाइनबाट दिनु पर्यो। नमस्कार हजुर है। ल हेर्नुहोस् त, अब यहाँनिरको यहाँ नयाँ क्लासहरू चलिरहेको छ, ब्याङ्किङको पनि नयाँ क्लासहरू धमाधम चलिरहेको छ। फर्म भर्ने साथीहरू फर्म भर्ने, अब प्रिटेस्टको नि क्लासेसहरू सुरु हुन लागिसक्यो, सुरु चाहिँ भइसकेको छैन है। फेरि अहिले यहाँ साथीहरू क्लास सुरु भएन, प्रचार मात्रै गर्ने भनेर आन्दोलन गर्नुहुन्छ। अनि तपाईँहरूलाई थाहा छ यो विक्रमसम्म 2082 साल माघ 16 गते राष्ट्रिय शहीद दिवस हो। यो शहीद दिवसको अवसरमा चाहिँ हामीले शनिबारको इक्जामलाई शुक्रबारै सारेका छौँ है। अब शहीद दिवसको दिन तपाईँहरूले परीक्षा दिने र शनिबार चाहिँ तपाईँहरू आनन्दले घरमा बस्ने, अर्को परीक्षा दिन जाने, घर त बस्नुहुन्न है। हामीले यो पटक चाहिँ शुक्रबार नै परीक्षा राखेको छौँ, तपाईँहरूले शुक्रबार आएर परीक्षा दिने, शनिबार चाहिँ हामी गराउँदैनौँ। ल सर, यो नियरको इक्जामको लागि प्रिटेस्ट पास भएको हुनुपर्छ, अनि क्वालिफिकेसन कति हो? के को हजुर नियर? के को चाहिँ नियर भन्नुहोस् त? फोर्थमा अब तपाईँहरूले प्रिटेस्ट दिनुभएको थियो भने मात्रै पाउनुभयो है। क्वालिफिकेसन अब तपाईँको एसई एनइएको। ल त्यस्तै गरी अब यो असै इन्सपेक्टरको साथीहरूको पनि अब नयाँ भर्ना लिने भन्दा पनि, सिराका साथी मनोज नयाँ भर्ना लिने भन्दा पनि भइरहेको कुरालाई चाहिँ अझै राम्रोसँग स्ट्रङ पारेर लैजाने हो है। प्रासका साथीहरू, अब प्रासका साथीहरू को को हुनुहुन्छ ट्याक्कसँगले यहाँनिर भर्ना भइहाल्ने, कमेन्टमा मी लेख्ने सुरु गरिहाल्ने, एपबाट होइन करीजी। ल अब यहाँ नायब सुब्बा खरिदारका साथीहरू फर्म भर्नुभयो भएको छैन भने फर्म भर्ने, आजै फर्म भर्ने, आजै क्लास जोइन गर्ने, अहिलेबाट पढ्न सुरु गर्ने। ल त्यस्तै गरी क्युआर, अघि उहाँ एकजनाले फोन गरेर सर मलाई क्युआर पठाइदिनु भएन, यहाँ पेमेन्ट गर्न पाइनँ भन्नुहुन्थ्यो। यहाँ हेर्नु न क्युआर यसरी आउँछ नि त। ल स्क्रिनसट हानेर पेमेन्ट गरिहाल्नुहोस् है। यस्तो ल आजको लागि अब यहाँ क्वेसन मसँग ट्याक्कसँगले क्वेसन छ, तपाईँहरूले एन्सर दिने। मसँग 15वटा क्वेसन छ। पाउँछ हजुर, पाउँछ मजाले। 12 पासले पास छ, प्राविधिक सहायक पाउनुपर्ने हो। ल आजको लागि पहिलो क्वेसन यहाँहरूको स्क्रिनमा राखौँ है। तपाईँहरू तयार हुनुहुन्छ? ल एकपल्ट रेडी लेख्नुहोस् त, कतिजना रेडी हुनुहुँदो रहेछ, म काउन्ट गर्छु। 1 2 3 रेडी। ल खोइ त एउटा पनि रेडी आएन त। ल त लाजै भयो मलाई नै। एकजना दुई, यो एपमा त यस्तो गुटुटु आउँथ्यो क्या, एकचोटि रेडी लेख्नुहोस् भन्दाखेरि त गुटुटुटुटु 70 80 90 100वटा जान्थ्यो त। के हो आज त भएन, मजा आएन, मजा आएन, मजा आएन, पिटिकै आएन। लाइभ सेयर गर्नु ल, लाइभ सेयर गर्नुहोस् है। शनि ग्रहका घेराहरू पत्ता लगाउने वैज्ञानिक को हुन्? Galileo Galilei, Christian Huygens, Johannes Kepler, Lujendra Ojha. ल सही एन्सर कमेन्ट गर्नुहोस्। ल समय सक्यो। यहाँहरूले यसको सही एन्सर पक्कै पनि दिनुभयो, नदिनु भएको साथीहरूले पनि दिने है। ल यसको सही एन्सर रहेको छ क्रिस्चियन हाइजेन्स रहेको छ। शनि ग्रह पत्ता लगाउने चाहिँ, शनि ग्रह पत्ता लगाउने चाहिँ को हो त भन्दाखेरि ग्यालिलियो ग्यालिली हो। शनि ग्रहका घेराहरू पत्ता लगाउने वैज्ञानिक चाहिँ को हो त भन्दा क्रिस्चियन हाइजेन्स हो, हैन। त्यस्तै गरी जोहानेस केप्लरले चाहिँ ग्रह उपग्रहको ग्रह, हैन, ग्रह तथा उपग्रहको गतिको के गरेको हो त भन्दा गतिको नियम पत्ता लगाएको हो। त्यस्तै गरी लुजेन्द्र ओझाले चाहिँ मङ्गल ग्रहमा, हैन, मङ्गल ग्रहमा पानीको खोज गरेका हुन्। ल खोज, खोजे खोज, नखोजे नखोज, ठिक छ। अप्सन नम्बर बी लगाउने साथीहरूलाई, यसको सही एन्सर मिलाउने साथीहरू सबैजनालाई शुभकामना। जसले अप्सन नम्बर बी लगाउनु भयो तपाईँहरूलाई दही चिउरा। हो साथीहरू यसरी झुक्किनुहुन्छ क्या, यसरी सुरुमै झुक्किने साथीहरूलाई त अनि म पुवाक्क दिएर भुवाक्कै ढालिदिन्छु होला नि त है। ल हेर्नुहोस् त, शान्ति, यशोदा, बसन्ती र त्यस्तै गरी समीर जम्मा 4जनाले मिलाउनु भएको छ। अरू बाँकी सबै साथीहरूले एकैचोटि आलु खानुभएको छ। यो आलु पक्कै पनि ठुलो हुनुपर्छ ल, नत्र यति धेरै सबैजनालाई कसरी पुग्छ। क्वेसन नम्बर 2, काठमाडौँको ऐतिहासिक काष्ठमण्डप कुन शैलीमा निर्माण गरिएको छ? स्तूपा, ग्रिक, शिखर, प्यागोडा। कमेन्ट गर्नुहोस् त। ल हेर्नुहोस् त, काठमाडौँको ऐतिहासिक काष्ठमण्डप कुन शैलीमा निर्माण गरिएको छ त भन्दाखेरि प्यागोडा शैलीमा निर्माण गरिएको छ है। यो प्यागोडा शैलीमा विसेत भन्ने मान्छेले एउटै काठबाट चाहिँ के गरेको थियो त भन्दाखेरि यो प्यागोडा शैलीमा काष्ठमण्डपको निर्माण गरेको थियो। यही काष्ठमण्डपबाट यसको यो काठमाडौँको नाम के रहन गयो त? काठमाडौँ। तर यो निर्माण गर्न लगाउने राजा चाहिँ को हो त भन्दाखेरि निर्माण गर्न लगाउने राजा हो लक्ष्मी नरसिंह मल्ल। लक्ष्मी नरसिंह मल्ल। यिनलाई के पनि भनिन्छ त साथीहरू भन्दाखेरि बौलाहा राजा भनेर पनि यिनलाई के गरिन्छ त भन्दा चिनिन्छ। ठिक छ। र सही एन्सर मिलाउने साथीहरू सबैजनालाई शुभकामना। अझै धेरै सही एन्सरहरू मिलाउँदै जानुहोला, आफूले जानेको कुरालाई एन्सरमा कमेन्ट गर्दै जानुहोला। 74% उषा, समीप, ममता, युआरएनजेड एमजी, त्यस्तै गरी मनिषा हुनुहुन्छ र टप 15मा हुनुभएका सबैजना साथीहरूलाई शुभकामना। कसले खाता खोल्नुभयो, कुन कुन ब्याङ्कमा छ्यास कमेन्ट गर्नुहोस् है त। ल क्वेसन नम्बर कति भन्दाखेरि क्वेसन नम्बर 2 बाट 3। घामका पाइला कृतिका लेखक को हुन्? धनुषचन्द्र गौतम, ध्रुवचन्द्र गौतम, रमेश विकल, लोकेन्द्र बहादुर चन्द। लाइभलाई सेयर गर्नुहोस् है। लाइभलाई सबैले सेयर गर्नुहोस्। तपाईहरुको एक सेयर महत्त्वपूर्ण हुन्छ है। जसले सेयर गर्नुहुन्न तपाईहरुलाई पनिसमेन्ट पनि हुन्छ। यसको सही आन्सर के रहेको छ त भन्दा घामका पाइला कृतिका लेखक को हुन् त भन्दा धनुषचन्द्र गौतम हुन्। एउटै घरको दुईजनाले मदन पुरस्कार पाउने घर कुन हो, को को हुन् त भन्दा धनुषचन्द्र गौतम र ध्रुवचन्द्र गौतम हुन्। धनुषचन्द्र गौतमले घामका पाइला र ध्रुवचन्द्र गौतमले अलिखित कृतिका लागि के गरेका हुन् त मदन पुरस्कार पाएका हुन्। उनीहरू दाजुभाइ हो है, दाजुभाइ। त्यस्तै गरी रमेश विकलले नयाँ गीतको नयाँ सडकको गीत कृतिका लागि के गरेको हुन् त भन्दा पुरस्कार पाएको हो। त्यस्तै गरी एकमात्र प्रधानमन्त्री, हेर्नुहोस् इतिहासका प्रधानमन्त्रीहरू, एकमात्र प्रधानमन्त्री लोकबहादुर चन्दले के गरेका हुन् त भन्दाखेरि मदन पुरस्कार पाएको हो। मदन पुरस्कार कुन कृतिबाट भन्दा विसर्जन कृतिबाट उनले के गरेका हुन् त मदन पुरस्कार प्राप्त गरेको। ल ठिक छ। क्वेसन नम्बर 3 को सही एन्सर मिलाउने साथीहरू सबैजनालाई शुभकामना। म क्वेसन नम्बर 4 तर्फ अगाडि बढ्छु। 3 को सही एन्सर मिलाउने साथीहरू जम्मा 10% मात्रै हुनुहुन्छ है। तपाईँहरू जे पनि बिगारिदिने, राजेन्द्र, सृजना, त्यस्तै गरी शर्मिला, त्यस्तै गरी ललित हुनुहुन्छ, अञ्जना हुनुहुन्छ र टप 8 मा पर्नुभएका अरू बाँकी 3 जना साथीहरूलाई पनि शुभकामना। यस्तै यस्तै हुँदो रहेछ हो। ल क्वेसन नम्बर 4, प्रताप मल्लले रानी पोखरीको निर्माण कहिले गरेको थियो? 1727, 1827, 1927, 1627। एन्सर कमेन्ट गर्नुहोस् त। लाइभ सेयर गर्ने, कमेन्ट गर्ने है। ल यसको सही एन्सर के रहेको छ? अप्सन नम्बर ए रहेको छ। 1727 मा चाहिँ के गरेका हुन् त भन्दा मल्लकालका सबैभन्दा शक्तिशाली राजा है, शक्तिशाली राजा को हुन् त भन्दाखेरि प्रताप मल्ल हुन्। यिनले 1727 मा आफ्नो छोराको वियोगमा रानीलाई के गरिदिएको थियो त भन्दाखेरि रानी पोखरीको निर्माण गरिएको थियो, जसको पुरानो नाम के हो? विष्णु तीर्थ है। विष्णु तीर्थ यसको के हो त भन्दाखेरि पुरानो नाम हो, पुरानो नाम। त्यस्तै गरी यहाँनिर एउटा मन्दिर छ, यसको बिचमा एउटा के छ त भन्दा मन्दिर छ। यो मन्दिरको नाम चाहिँ के हो त भन्दा बाले गोपालेश्वर है, गोपालेश्वर मन्दिर। यो मन्दिर कुन शैलीमा निर्माण भएको छ भन्दा यो एकपल्ट टिआरसीलाई सोधेको छ, टिआरसीलाई यो सोधिसकेको क्वेसन हो। कुन शैलीमा निर्माण भएको छ त भन्दाखेरि शैली ग्रन्थकूट, ग्रन्थकूट। साथीहरू अब तपाईँको परीक्षामा ग्रन्थकूट आएन, नआउन पनि सक्छ। ग्रन्थकूट आएन भने चाहिँ के लेख्ने, केमा टिक लगाउने, कमेन्ट गर्नुहोस् त, छ्यास्स कमेन्ट हान्नुहोस् त ल। मेरो नाम किन आउँदैन, एन्सर मिल्छ। बिन्ताजी फेसबुक पेजबाट दिनु ल। खोइ आएन त, अझ छिटो कमेन्ट गरिस्यो न। ठिक छ। यदि तपाईँको ग्रन्थकूट आएन भने यो के आउँछ त भन्दाखेरि शिखर शैली आउँछ, शिखर शैली है। ग्रन्थकूट आएन भने चाहिँ शिखर शैली आउँछ। यो मन्दिर कहिले मात्रै खुल्छ त भन्दाखेरि भाइटिकाको दिन मात्रै खुल्छ। भाइटिकाको दिन सर्वसाधारणको लागि यो मन्दिर भाइटिकाको दिन मात्रै खुल्छ, अरू दिन सधैँ बन्द हुन्छ। ल म अगाडि बढेँ। क्वेसन नम्बर 4 को सही एन्सर मिलाउने साथीहरूलाई पनि शुभकामना, बधाई छ, उत्तर उत्तर प्रगतिको कामना। 78% हुनुहुन्छ श्वेता, राधेश्याम, निर्मल, मनोज, सबिना र टप 15 मा हुनुभएका नयाँ सबैजना साथीहरूलाई, एन्सर मिलाउने सबैजना साथीहरूलाई धेरै धेरै शुभकामना। अगाडि बढ्छु ल। ल अर्को क्वेसन, क्वेसन नम्बर कति त भन्दा क्वेसन नम्बर 5। पर्वतारोहीको लागि आरोहण खुल्ला बन्द गरिएको हिमाल कुन हो? माछापुच्छ्रे, जुगल, अन्नपूर्ण, सगरमाथा। फटाफट एन्सर कमेन्ट गर्ने, सबैजनाले एक एक लाइभ सेयर गर्ने, अल्छी नगरिकन सेयर गर्ने। तपाईँहरू सेयर गर्ने कुरामा एकदम अल्छी हुनुहुन्छ है, अल्छी गर्नु भएन, एक एक सेयर सबैले गर्ने हैन। पर्वतारोहणको लागि आरोहण खुल्ला बन्द गरिएको, खोलेर बन्द गरिएको हिमाल कुन हो त भन्दा माछापुच्छ्रे हिमाल हो। माछापुच्छ्रे हिमाल, यो हिमाललाई विक्रम सम्वत 2020 चैत्र कति गते त भन्दा 5 गते आरोहण बन्द गरेको हो है। त्यस्तै गरी अन्नपूर्ण हिमाल चाहिँ के हो त भन्दा 1949, यो सनमा हो ल, 1949 सनमा चाहिँ के गरिएको त भन्दा आरोहण खुल्ला गरिएको, आरोहण खुल्ला। तर यसको सफल आरोहण चाहिँ कहिले भयो त भन्दाखेरि यसको सफल आरोहण भएको हो 1950, यो इङ्ग्लिस डेट हो ल, 1950 जुन 3 मा चाहिँ के भएको त भन्दाखेरि यो अन्नपूर्ण हिमालको पहिलो पटक सफल आरोहण भएको। त्यस्तै गरी सगरमाथा हिमालको आरोहण कहिले भएको त भन्दा 1953 मे कतिमा त भन्दा मे 29 मा, मे 29 मा एडमन्ड हिलारी त्यस्तै ले चाहिँ के गरेको हो त भन्दाखेरि सगरमाथाको सफल आरोहण गरेको हो। कुरो बुझ्नुभयो? क्लियर छ? ल क्वेसन नम्बर 5 को सही एन्सर दिने साथीहरूलाई पनि धेरै धेरै शुभकामना। 65% हुनुहुन्छ। उषा, समीप, अलिस्वा, सर्वेन्द्र र टप 15 मा हुनुभएका सबैजना साथीहरूलाई धेरै धेरै बधाई। Congratulations, you are a successful people. ल म अगाडि बढेँ है त। अर्को क्वेसन, क्वेसन नम्बर 6। दास प्रथाको अन्त्य गर्ने विश्वको पहिलो मुलुक कुन हो? Nepal, America, Denmark, Africa. ल कमेन्ट गर्नुहोस् फटाफट फटाफट साथीहरू, कमेन्ट गर्नलाई अल्छी नगर्ने, लाइभ सेयर गर्न पनि अल्छी नगर्ने है। तपाईँहरू सेयरको मामलामा एकदम अल्छी हुनुहुन्छ, आइपिओ मात्रै भर्ने होइन। यति चाहिँ नगरिदिने, हेप्ने, डिस गर्ने, डिस हान्ने। ल दास प्रथाको अन्त्य गर्ने विश्वको पहिलो मुलुक कुन हो? यसको सही एन्सर तपाईँहरूले लगाइ नै सक्नु भएको छ। यसको सही एन्सर रहेको छ, के भन्नुहुन्छ? कहाँ जानुभएको थियो यत्रो दिन भन्नुहोस् त। ल, यसको सही एन्सर रहेको छ डेनमार्क। डेनमार्कले दास प्रथाको अन्त्य गर्यो विश्वमा पहिलो पटक, हैन? नेपालले पनि के गर्यो त? दास प्रथाको अन्त्य गर्यो। अब नेपालले दास प्रथाको अन्त्य गर्दा तीनवटा कुरा थाहा पाउनु पर्यो। यो कसले गरेको? चन्द्र शमशेरले। त्यस्तै गरी नेपालमा कानुनी रूपमा, है, कानुनी रूपमा दास प्रथाको अन्त्य कहिले भएको त भन्दाखेरि 1981 वैशाख 1 गते भएको, वैशाख 1 गते। तर यो दास प्रथा अन्त्य भनेर लागू चाहिँ कहिले गरेको अथवा जारी चाहिँ कहिले गरेको त भन्दा 1980 मङ्सिर 14 गते। कुरो बुझ्नुभयो? ल, म अगाडि बढेँ। क्वेसन नम्बर 6 को सही एन्सर मिलाउने साथीहरूलाई पनि एक मुरी शुभकामना। अमेरिका होइन, डेनमार्कको। ल, 35%ले मिलाउनु भएको छ। समीप, निर्मल, सेवा, चन्दा, त्यसै गरी ममता हुनुहुन्छ र टप 15 मा हुनुभएका सबैजना साथीहरूलाई शुभकामना है। नेपालमा दुईटा डेट सम्झिने, बुझ्ने, सम्झिने भन्दा पनि यो कुरा भनेको बुझ्नु पर्यो। 1980मा नेपालले दास प्रथाको अन्त्य गर्यो तर लागू भएन। लागू कहिलेबाट भयो त भन्दाखेरि 1981 वैशाख 1 गतेबाट लागू भयो है। क्लियर हुनुहुन्छ? ल, तपाईँकोमा नेट स्लो भएर एकपल्ट सबैले लाइभ सेयर गर्ने, कमेन्ट गर्ने। अहिलेसम्म ठिक छ तपाईँहरूको? ठिक छ कि छैन लेख्नुहोस् त। नयाँ भर्खरै कोही जोडिनु भएको छ भने कमेन्टमा मी लेख्ने, मैले चिन्नु पर्यो नि त, हैन? ल, नाम किन आएन रुबिनजी? यो नाम किन आएन भनेर चाहिँ यो नाम आइरहनेहरूलाई सोध्ने हो। को छ यहाँ? यहाँ उषालाई सोध्ने, दिपालाई, निरञ्जन सरहरूलाई सोध्ने है। ल, अर्को क्वेसन, क्वेसन नम्बर 7। नेपालमा गरिब परिचय पत्र वितरण सुरु कहिलेदेखि गरिएको हो? 2075 असार 27, 2075 असार 28, 2075 असार 29, 2075 असार 30। समय सक्यो। तपाईँले यसको पनि सही एन्सर दिनुभयो। यसको सही एन्सर रहेको छ 2075 असार 29 गते चाहिँ यसको सही एन्सर रहेको छ। यो कुन जिल्लाबाट सुरु भएको साथीहरू? जिल्ला सोध्यो भने जिल्ला कुनबाट सुरु भएको भनेर कसैले सोध्छ भने तपाईँले के भन्नु पर्यो? कपिल वस्तु, कपिल वस्तु। स्थानीय तह तपाईँलाई कसैले सोध्छ भने स्थानीय तह सोध्न त नसोध्ला है। स्थानीय तह मायादेवी, मायादेवी गापाबाट सुरु भयो, गापाबाट। ल, डेट थाहा छैन मलाई थाहा छैन हो। क्वेसन नम्बर 7 को सही एन्सर मिलाउने साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि शुभकामना, धेरै धेरै शुभकामना। 17%ले मिलाउनु भएको छ। राजेन्द्र, निरञ्जन, अञ्जना, खेम, आयुष, रोमन, त्यसै गरी इन्द्रमणि, सन्जा हुनुहुन्छ र टप 8 मा भएको सबैजना साथीहरूलाई शुभकामना। नेक्स्ट क्वेसन राखौँ, भन्नुहोस् त। क्वेसन नम्बर 8, युएनओ को बडापत्रमा हस्ताक्षर गर्ने पहिलो देश कुन हो? पोल्यान्ड, भ्याटिकन सिटी, चीन, ताइवान। ल कमेन्ट गर्नुहोस्। म मात्रै हो कि अरू पनि छ आलु खाने मेरा साथीहरू?
ल, यसको सही एन्सर के रहेको छ त भन्दाखेरि अप्सन नम्बर सी रहेको छ, चीन। चीनले सबैभन्दा पहिला युएनओमा हस्ताक्षर गरेको। चीनले हस्ताक्षर कहिले गरेको त भन्दाखेरि 1945 है, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन। जुन कतिमा, जुन जुलाई, जुलाई कतिमा गरे हो त? जुलाई 26मा हस्ताक्षर गरेको। यो चीनसँगै हस्ताक्षर गर्ने अन्य कतिवटा राष्ट्रहरू छन् त भन्दा 49वटा, जम्मा 50वटा राष्ट्रहरूले एकैचोटि हस्ताक्षर गरेको, युएनओको बडापत्रमा एकैचोटि हस्ताक्षर गरेको त्यो डेट कहिले हो त? जुलाई 26 हो। त्यस्तै गरी पोल्यान्डले चाहिँ 51औँ नम्बरमा यो युएनओको बडापत्रमा हस्ताक्षर गरेको यो मिति चाहिँ कहिले हो त भन्दा 1945 अक्टोबर कति हो त? अक्टोबर 15 है। भ्याटिकन सिटी भनेको के हो त भन्दाखेरि यो भ्याटिकन सिटी चाहिँ युएनओको पर्यवेक्षक राष्ट्र हो, पर्यवेक्षक राष्ट्र। अब तपाईँलाई एउटा क्वेसन आउँछ, युएनओको सदस्य नभएर पनि खर्च बिहोर्ने राष्ट्र कुन हो भनेर आउँछ। जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुन हो र? हो, ल जुन कुन हो भनेर आउँछ हैन? हो, त्यो राष्ट्र कुन हो त भन्दा उयो हो। कुरो बुझ्नुभयो नि, कुन राष्ट्र हो? Vatican city. यो ताइवानलाई के गरेको त भन्दाखेरि 1971मा, इङ्ग्लिस नेपाली भयो क्या, 1971मा के गरेको त भन्दा युएनओको सदस्यबाट हटाइएको, आफै हटेको चाहिँ इन्डोनेसिया है, इन्डोनेसिया। यो चाहिँ कहिले हटेको त भन्दाखेरि 1965मा हटेर 66मा फेरि सदस्यता लिएको। यो ताइवानले चाहिँ के गरेको त? हटेको हटेकै भएको। ल म अगाडि बढेँ, अर्को क्वेसन है त। क्वेसन नम्बर 8 को सही एन्सर मिलाउने साथीहरू कतिजना हुनुहुन्छ? 42% हुनुहुन्छ। Puja, mission ups down हो, समीप, उषा, इन्द्रमणि र टप 15मा पर्नुभएका सबैजना साथीहरूलाई धेरै धेरै शुभकामना। म अगाडि बढेँ है त। ल क्वेसन नम्बर 9, सबैभन्दा कम स्थानीय तह भएको प्रदेश कुन हो? कोशी, बागमती, गण्डकी, कर्णाली। फटाफट एन्सर कमेन्ट गर्ने, आफूले जानेको एन्सर मिलाउने है, लाइभलाई सेयर गर्ने, अल्छी नगरिकन एक एक सेयर गरे गरे गर्ने, एउटा क्वेसनको एन्सर दिने, एक सेयर गर्ने, एउटा क्वेसनको एन्सर दिने, एउटा ग्रुपमा सेयर गर्ने हैन, यसरी ग्रुप ग्रुपमा सेयर गरिदिने। ल हेर्नुहोस् त, यसको सही एन्सर कति रहेको छ? कर्णाली प्रदेश। कर्णाली प्रदेशमा कतिवटा स्थानीय तह रहेको छ त भन्दाखेरि 79वटा स्थानीय तह रहेको छ। यो 79वटालाई ब्रेकडाउन गर्ने हो भने यहाँ नपा र गापा रहेको छ। नपा गापा हैन, नपा कतिवटा रहेको छ त भन्दा नपा 25वटा, गापा 54वटा रहेको छ। यो हिसाब गर्नुहोस् त कति आउँछ त भन्दा यतिवटा आउँछ। त्यसो भए सबभन्दा धेरै कुन, धेरै कहाँ छ त भन्दा धेरै कोशीमा छ हैन, धेरै कोशीमा छ। यहाँ कोशीमा कतिवटा रहेको छ त साथीहरू भन्दा 137वटा रहेको छ। 137वटामा नपा र गापा कतिवटा रहेको छ? 88वटा रहेको छ हैन। नपा चाहिँ कतिवटा रहेको छ? यो 88मा 137मा 88 घटाउनु त, 137मा 88, यो 17 भयो, 8 दुना 16, 1 17, 9, यो 2 भयो, 2बाट 8 गयो, 12, 12 4, 49वटा चाहिँ के रहेको रहेछ त भन्दाखेरि यहाँनिर नपा रहेको रहेछ। ए कुरो बुझ्नुभयो? ल म अगाडि बढेँ। क्वेसन नम्बर 9 को सही एन्सर मिलाउने महानुभाव, अप्सन नम्बर डी लगाउने महानुभावलाई शुभकामना।
96% हुनुहुन्छ। समीप, शर्मिला, सृजना, त्यस्तै गरी निर्मल, अलिस्पा हुनुहुन्छ र टप 15 मा हुनुभएका सबैजना साथीहरूलाई धेरै धेरै शुभकामना। राजनजी तपाईँले भन्नुभएको कुरो ठिक हो, अगाडि बढे। ल हिसाब गरेर मिलाउनु न, 137मा 88 घटाउनु न, जति आउँछ त्यति हो। ल क्वेसन नम्बर 10, पृथ्वीको धरातल खुम्चिने र फैलिने क्रममा प्रत्येक वर्ष 1 इन्चका दरले फैलिँदै गएको महासागर कुन हो? प्रशान्त महासागर, आन्ध्र महासागर, हिन्द महासागर, कुमेरु महासागर। ल हजुर, कति सजिलो प्रश्न आयो, सही एन्सर कमेन्ट गर्नुहोस् त। ल समय समाप्त भयो, यसको तपाईँले सही एन्सर दिइसक्नुभयो। कोही साथीहरू भर्खरै मात्रै क्लासमा जोडिनु भएको छ हैन, के हो के हो के हो भन्ने थाहा छैन र नभुल्ल पर्नु भएको छ भने यो ऱ्यापिड फायर सेसन हो। यहाँनिर प्रत्येक दिन 5 बजे तपाईँहरूलाई यसरी क्वेसन सोधिन्छ, क्वेसनको एन्सर भनिन्छ, एन्सर भनिसकेपछि तपाईँलाई यसमा आवश्यक पर्ने फिडब्याक दिइन्छ है। यो सेसन 5 बजे आउँछ। प्रत्येक आइतबार चाहिँ हामी ऱ्यापिड फायर सेसनमा समसामयिक जानकारीहरू गराउँछौँ। जस्तै आज भारतको चाहिँ के भन्छ, भारतले राष्ट्रिय गणतन्त्र दिवस मनायो हैन। अब त्यो गणतन्त्र दिवस कति हो, किन गणतन्त्र दिवस मनाउँछ, स्वतन्त्रता दिवस कहिले मनाउँछ, यी यस्ता कुराहरू अब तपाईँलाई चाहिन्छ। हुन त मेरो फेसबुक पेजमा मैले यस्ता कुराहरू हालिदिन्छु, यद्यपि तपाईँले अब यसलाई क्वेसनमा पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ आइतबार आइतबार तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि ऱ्यापिड फायर सेसनमा समसामयिक अपडेटहरू, समसामयिक कुराहरू चाहिँ पाउन सक्नुहुन्छ। दिवसका कुराहरू यो मेरो फेसबुक पेजमा तपाईँले यी कुराहरू पाउनु नै हुनेछ। कुरो क्लियर छ? ल अगाडि बढेँ म। यसको सही एन्सर के रहेको छ त भन्दाखेरि अप्सन नम्बर बी रहेको छ। अप्सन नम्बर बीमा के छ त साथीहरू? आन्ध्र महासागर हैन। प्रशान्त महासागर चाहिँ के हुँदै गएको त? खुम्चिँदै गएको। खुम्चिँदै गएको चाहिँ को हो त भन्दा प्रशान्त महासागर हो भने फैलिँदै गएको चाहिँ को हो त भन्दा आन्ध्र महासागर हो। ल ए हजुर, यो नम्बरमा फोन गरेर सोध्न, 015970288 मा कल गरेर सोध्नु त के भएको हो भनेर है। ल क्वेसन नम्बर 11, पृथ्वीको एकमात्र उपग्रह चन्द्रमाको सतहमा नील आर्मस्ट्रङसँग पाइला राख्ने देहायका मध्ये को थिए? Michael Collins, Edwin Aldrin, both are correct, both are incorrect. ल कमेन्ट गर्नुहोस् त। फटाफट सही एन्सर कमेन्ट गर्ने, एन्सर कमेन्ट गर्न ढिलो नगर्ने, एक सेयर गर्न पनि ढिलो नगर्ने। ह्या बोथ are कसरी करेक्ट भयो? ल यो यसले झुक्क्याइदियो हामीलाई, त्यो बेला फेरि फोन गर्ने को हो? ल यसले झुक्क्याइदियो। पृथ्वीको एकमात्र उपग्रहमा चन्द्रमाको सतहमा नील आर्मस्ट्रङसँगै पाइला राख्ने भनेको छ है। पाइला राख्नेमा चाहिँ हाम्रो यो एन्सर करेक्ट नभएर के एन्सर करेक्ट हुन्छ त भन्दा एडविन एल्ड्रिन चाहिँ करेक्ट हुन्छ। पाइलै नराख्ने, जाने मात्रै। पाइलट चाहिँ को हो त भन्दाखेरि साथीहरू पाइलट हो माइकल कोलिन्स हो। यो कहिले गएको थियो त भन्दाखेरि 1969 अप्रिल हो, अप्रिल 20मा चाहिँ के भएको थियो त भन्दाखेरि पहिलो पटक चन्द्रमामा हैन, चन्द्रमामा यान गएको थियो। त्यो यानको नाम चाहिँ के हो त भन्दाखेरि एपोलो 11। अप्सन नम्बर बी चाहिँ यसको सही एन्सर हो। ल कुरो बुझ्नुभयो? यो एन्सर चाहिँ सही हो। ए नील आर्मस्ट्रङ हैन, अर्को को हो त? नील आर्मस्ट्रङ।
ल क्वेसन नम्बर 11 को सही एन्सर मिलाउने। हेर्नुहोस् त, बी 91% को एन्सर के भएको छ त? मिलेको छ। फोटो देखाउँदैन रहेछ, नत्र म भनिदिन्थेँ नाम। ल अगाडि बढेँ म। क्वेसन नम्बर 12, अप्रिल होइन जुलाई चाहिँ हो। ओहो मैले गलत लेखाएँ, ल धन्यवाद। दादुरा विरुद्ध दिइने खोप एमएमआर खोप कति पटक लगाउनु पर्छ? एक पटक, दुई पटक, तीन पटक, चार पटक। ल हेर्नुहोस् त, मिल्दैन हजुर, अप्सन छैन। यसको सही एन्सर के रहेको छ त भन्दाखेरि एक पटक लगाउनु पर्छ हैन। बच्चा जन्मिएको 9 महिना भएपछि के गरिन्छ त भन्दा दादुरा विरुद्धको खोप दिइन्छ। दादुरा विरुद्धको एक पटक मात्र के गरिन्छ त भन्दा यो खोप दिने गरिन्छ। अब यसको फुल फर्म हैन, मसल्स मम एमयुएमपिएस मम्स, आरबाट रेबुला। ल क्वेसन नम्बर 12 को सही एन्सर दिने साथीहरू 27% यसको सही एन्सर दिनुभएको छ। यसको सही एन्सर सोनी चौरासिया, त्यस्तै गरी सनी चौरासिया, मिलन, शर्मिला, नितु, सरिता र अन्य साथीहरूले यसको सही एन्सर दिनुभएको छ, 14 जनाले मात्रै है। ल के भन्दै हुनुहुन्छ? क्वेसन नम्बर 13, नेपालको संविधानले कति प्रकारको नागरिकताको व्यवस्था गरेको छ? 2, 3, 4, 5। सही एन्सर कमेन्ट गर्नुहोस् त। ल समय सकिसकेको छ, यसको सही एन्सर तपाईँले दिइसक्नुभयो। हेर्नुहोस् त, तपाईँले 4 पटक लगाउनु भएको थियो भने यसको सही एन्सर मिलेको छ। यो नेपालको संविधानको भाग कतिमा व्यवस्था गरिएको छ त भन्दा भाग 2 मा चार प्रकारको नागरिकताको व्यवस्था गरिएको छ। पहिलो तपाईँ हामीले लिएको भनेको वंशजको आधारमा दिन्छ है। त्यस्तै गरी अर्को भनेको समानार्थ, अर्को भनेको गैर आवासीय हैन, र अर्को भनेको कुन हो त भन्दा अङ्गकृत गरी 4 प्रकारको नागरिकता चाहिँ के गर्छ त हामीलाई हाम्रो नेपालमा प्रदान गर्छ। ल 13 नम्बरको सही एन्सर मिलाउने साथीहरूलाई पनि धेरै धेरै शुभकामना, बधाई छ। मेरो कमेन्ट आउँछ हजुर खुसीजी, तपाईँको कमेन्ट खुसी खुसी आउँछ है। ल केपी दिल रोटलीको हो। 81%ले मिलाउनु भएको छ। अप्सरा, उषा, शान्ति, त्यस्तै गरी जिज्ञासा, उषा हुनुहुन्छ र टप 15 मा हुनुभएका सबैजना साथीहरूलाई शुभकामना। अब मसँग जम्मा दुईवटा क्वेसन बाँकी छ, दुईवटा क्वेसनको फटाफट एन्सर दिनु। ल अमेरिकी स्वतन्त्रता सङ्ग्रामको समयमा बेलायतका राजा को थिए? जर्ज प्रथम, जर्ज द्वितीय, जर्ज तृतीय, जर्ज छैठौँ। सही एन्सर कमेन्ट गर्नुहोस् त। ल, नेट पनि यही बेला हिँडो कहाँ पुग्यो कहाँ पुग्यो थाहा छैन। यहाँ पुग्यो पनि थाहा छैन, त्यहाँ पुग्यो पनि थाहा छैन। यस्तो नि हुन्छ त, हुँदै भएन नि। ल हेर त। ल हिँडो कहाँ पुग्यो कहाँ पुग्यो। ल आयो आयो, कमेन्ट गर्नुहोस् त। ल समय समाप्त भइसक्यो। यो भात खान गएको होइन, यो चुनावमा गएर आयो। ल तपाईँलाई टेक्निकल इस्यु आयो भनेदेखि तपाईँले के गर्ने भन्दाखेरि उयो नम्बरमा फोन गर्ने। तपाईँको जे टेक्निकल इस्यु हो यो नम्बरमा कल गर्ने र तपाईँको इस्युलाई सल्भ गर्न लगाउने। अब तपाईँलाई सेल्सको लागि पनि होइन, पैसा तिर्न मन लागेको छ, पैसा तपाईँलाई चाहिँ पैसा कति बेला तिरौँ, एमिसनलाई तिरौँ भएको छ भनेदेखि पनि यही नम्बरमा फोन गरेर तपाईँले के गर्न सक्नुहुन्छ त? के भयो? यही नम्बरमा कल गरेर तपाईँले जानकारी गराउन सक्नुहुन्छ। यसको सही एन्सर दिइसक्नु भएको छ। यसको सही एन्सर के रहेको छ त भन्दा जर्ज तृतीय रहेको छ। अब यो 1775देखि 1783सम्म के भएको हो त भन्दाखेरि लगभग 8 वर्ष, 8 वर्ष चाहिँ यहाँनिर अमेरिका र बेलायत बिच चाहिँ के भएको त भन्दाखेरि युद्ध भएको। यही युद्ध चाहिँ के हो त भन्दा अमेरिकी स्वतन्त्र सङ्ग्राम हो। यति बेला यसको नारा भनेको के थियो त भन्दाखेरि मृत्यु देऊ वा स्वतन्त्रता भन्ने चाहिँ यसको नारा रहेको थियो। ल सप्तरङ्गी, सप्तरङ्गी आयो रे। झिम झिम सानो नझिम्क्याउ परेली हो। बिग्रेको रेडियो जस्तो झ्यार झ्यार छ। रेडियो होइन हौ, टिभी होला। हाइट 32%ले मिलाउनु भएको छ। अनिता, जुनु, निता, खेम, प्रीति, त्यस्तै गरी प्रतिभा 6जनाले मिलाउनु भएको छ। ल क्वेसन नम्बर 15, आजको लागि लास्ट क्वेसन। 21वटा हिमाली जिल्ला मध्ये कतिवटा हिमाली जिल्लाले चीनलाई छुँदैन? 15, 13, 6, 5। ल फटाफट दिनुहोस् त। ल समय सक्यो। तपाईँले दिनुभएको सही एन्सर के रहेको छ त भन्दाखेरि 6वटा लगाउनु भयो। अप्सन नम्बर सी लगाउने साथीहरूको मिल्यो, बाँकी साथीहरूले एकैचोटि बिगार्नुभयो है। हिमाली जिल्लाहरू 21वटा छ। 21वटा हिमाली जिल्लाहरू मध्ये कतिवटा हिमाली जिल्लाले चीनलाई छुन्छ त भन्दा 15वटा हिमाली जिल्लाले चीनलाई छुन्छ है। यो चीनलाई छुने, चीनलाई मात्रै छुने चाहिँ कतिवटा छ त भन्दा चीनलाई मात्र छुने चाहिँ कतिवटा छ भन्दा दुईवटा छ। त्यो भनेको एउटा के हो त भन्दा दार्चुला हो र अर्को के हो त भन्दा ताप्लेजुङ हो। ताप्लेजुङ हो। यो दुईवटा जिल्लाले के गर्छ त चीन र भारत दुईटैलाई छुन्छ। भनिसकेपछि अब यहाँ कति भयो? 15। 21बाट 15 घटाउनु त कति भयो त भन्दाखेरि 6वटा। 6वटा जिल्लाले चाहिँ हिमाली जिल्ला भएर पनि के गर्दैन? चीनलाई छुँदैन। Got it? बुझ्नुभयो? ल, यसको सही एन्सर मिलाउने साथीहरू कति रहनु भएको छ त भन्दाखेरि हेरौँ यहाँ 66% हुनुहुन्छ। सरिता, उषा, मनोज, जिज्ञासा, युवा, जेट एन्ड मिज हुनुहुन्छ र टप 15मा हुनुभएका सबैजना साथीहरूलाई एकमुष्ट रूपमा शुभकामना। तपाईँ कमेन्ट देखेको छैन मैले, कसैको कमेन्ट देखाएको छैन, साथीहरूले हटाइदिएर हिँडिहाले। ल, अब म यहाँ रिजल्ट पब्लिस गरिदिन्छु अनि आजलाई टाटा बाई बाई भन्छु। ल हेर्नुहोस् त, राजेन्द्र कुमार कार्कीले 60% ल्याएर थर्ड हुनुभएको छ। युआरजेडएन मिजले 60% ल्याएर सेकेन्ड हुनुभएको छ। इन्द्रमणि चौधरीले 66.67% ल्याएर प्रथम हुनुभएको छ। मनोज, आयुष, कमला, समीप, सृजना, उषा, अर्चना, अञ्जना, शर्मिला, जिज्ञासा, अप्सरा, उषा, नितु, सुजित, शान्ति, चन्दा, निर्मल, यमुना, त्यस्तै गरी शर्मिला, निरञ्जन, बसन्ती, ललिता, पूजा, ललित, त्यस्तै गरी मधु, एरिका, दिपा, खेम, अलिस्पा, प्रतीक्षा, दिपेन्द्र, दिपेश, शान्ति, मिलन, ममता यादव, लाल यादव, त्यस्तै गरी अनु, हरि र देवकी टप 40मा पर्नुभएका सबैजना साथीहरूलाई शुभकामना। साथीहरूले च्याट बन्द गरिदिनु भएको छ। आजलाई यति नै, भोलि हामी फेरि 5 बजे आउने नै छौँ। त्यतिन्जेलसम्म बाई, गुड नाइट, शुभरात्रि।